विगत 18 वर्षदेखि थातिरहेको शान्ति प्रक्रियाको कार्य अन्तिम टुङ्गोमा पुगेको छ।
नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति।
मैले के बोल्नु छ र, मैले त अब प्रचण्डज्यूको कुरा समर्थन गर्नु बाँकी यसैले मेरो त खास कुरा।
कि यो एउटा कोसे ढुङ्गाको रूपमा काम गरेको छ। यो एउटा टर्निङ पोइन्ट हो, एउटा माइलस्टोन हो। अब लिगल्ली आधार तयार भयो। कति 6वटा बैठक बस्नुभयो होइन, यो छोटो समयमा 6वटा बैठक बस्नुभयो र शान्ति प्रक्रिया जस्ता जटिल कुराहरूमा चाहिँ 6वटा बैठकमा टुङ्ग्याउनु भनेको इन्टरनेसनल रेकर्डै होला यो। यसका त बैठकका भएका भई भएका भई बैठकै बैठक भएका भई हुने गर्छन् नि। त्यस्तो नगरेर तपाईँहरूले हरेक बैठक एक कदम अगाडि 6 कदम हिँडिसक्दा काम भत्ता नगर हो। खै मजाको ठट्टा हो यो बिचमा। अब
हामीले यो विधेयकमा छलफल गर्न बाँकी रहेका विषयहरूमा छलफल गरी टुङ्गोमा पुर्याएका छौँ।
संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ।
नमस्कार दर्शकबिन, विगत 18 वर्षदेखि थातिरहेको शान्ति प्रक्रियाको कार्य अन्तिम टुङ्गोमा पुगेको छ। विशेष गरेर बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग 2071 सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकमा समझदारी जुटेको छ। उच्च तहको समझदारी जुटेको छ। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले यो अहिलेकै चालु अधिवेशनबाट नै टिआरसी विधेयकलाई टुङ्गो लगाउने, अन्तिम टुङ्गोमा पुर्याउने बताएका छन्।
आज एउटा कोसे ढुङ्गाको रूपमा हामीले सफलता प्राप्त गरेका छौँ। अब हामीलाई कानुनको हिसाबले शान्ति प्रक्रियाको अन्तिम किस्ता बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कामलाई अन्तिम रूप दिन कानुनी कुनै अन्यल छैन, दुविधा छैन। अब यसलाई संसदको समितिले, मैले विश्वास लिएको छु, सर्वसम्मतिले पारित गरेर पठाउँछ र पूर्ण हाउसले पनि यसलाई यसै सदनमा नै हामी पास गर्छौँ। यसमा प्रतीक्षा गर्नुपर्ने कुनै कारण छैन। यसै अधिवेशनमा हामी पास गर्छौँ। यसलाई काफी छलफल भइसकेको छ। समिति नै छलफल गर्ने ठाउँ हो। खासमा समितिमा कतिपय कुराहरू नमिल्दा हामीले विभिन्न विधिहरू प्रयोग गरेर त्यस सम्बन्धी प्रयासहरू अगाडि बढाउँदै आयौँ र यो अन्तिममा गएर एउटा कार्यदल बनायौँ हामीले र कार्यदलले के के कुरा अन्तर्निहित छन् यसमा भन्ने कुरा त अहिले पढिएको छैन, तर पनि हामीलाई थाहा छ, किनभने कार्यदलले हामीहरूसँग पनि परामर्श सँगसँगै गरेर नै यो तयार गरे हो। त्यसकारण यसमा अब पार्टीहरूको सहमति जुट्छ कि जुट्दैन भन्ने समस्या छैन, किनभने यो परामर्श गर्दै नै साथीहरूले तयार गर्नुभएको छ यो। त्यसकारण यो पार्टीहरूको सहमति छ, अर्थात् दलका सांसदहरूको सहमति छ यसमा। यसमा काफी अन्तर्क्रियाहरू, पर्याप्त अन्तर्क्रियाहरू भएको छ र यसमा मुख्य रूपमा चाहिँ हामीले थालेको शान्ति प्रक्रिया र त्यसको अन्तिम किस्ताको रूपमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य अगाडि बढाउन कानुनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। यस सम्बन्धी कानुन 2071लाई ऐनलाई संशोधन गर्नै पर्ने अवस्था थियो। त्यो संशोधन नगर्दा पीडित मैत्री हुन सकेन भन्ने कुरा र त्यस ऐनले हामीलाई अगाडि बढाउन सकेन भन्ने कुराको अनुभूति पश्चात नै यो संशोधन ऐन आएको थियो। अहिले अब एउटा पीडादायक विगतबाट त हामी गुज्रियौँ, त्यसै कारण त्यसको समाधान गर्नु पर्यो। हामीले देशमा द्वन्द्व भयो, हिंसात्मक द्वन्द्व भयो, त्यसले देशलाई नै ठुलो पीडा पनि दियो। त्यसका सकारात्मक पक्षहरू पनि कतै होलान्, तर त्यो व्यवस्थापन गर्नै पर्ने, त्यसलाई शान्ति प्रक्रियामा लानै पर्ने र त्यसलाई शान्तिमा रूपान्तरण गर्नुपर्ने अवस्था बन्यो। त्यसैको सन्दर्भमा हामीले अरू कुराहरू टुङ्ग्यायौँ। एक ढङ्गले भन्ने हो भने 63 सालको सुरुबाटै युद्ध विराम मात्रै होइन कि युद्धको अन्त्य, हिंसाको अन्त्य भनेर घोषणा गरिसकेपछि र अझ त्यस कुरालाई अस्वीकार गरेर अलग भएका समूहहरूका पनि हिंसाका विचार र हिंसाका अभ्यासहरू तिनीहरूलाई पनि हामीले सहमति वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि पुरानै शान्ति प्रक्रियाको चाहिँ अवशेष फेरि बाँकी रहनु उचित हुँदैन थियो। त्यसै कारण हामीले यस अघि पनि प्रयास गरेकै हौँ र त्यही प्रयासको सिलसिलामै यति बेला पनि प्रयासलाई अगाडि बढाएका छौँ। अब कहिले कहिले राजनीतिमा शङ्का आशंका आदि कुराहरू हुनु एउटा कुरा हो, तर म के ठान्छु भने शान्ति हामी सबैको चाहना हो र यस प्रक्रियालाई, यो सत्यनिरूपण तथा मेलमिलापको अन्तिम प्रक्रियालाई हाम्रा केही कुराहरू थिए, जस्तो यो अन्तर्राष्ट्रिय कम्युनिटीका लागि पनि विश्व समुदायले पनि यसलाई स्वीकार्ने मात्रै होइन कि एउटा नमुनाको रूपमा बुझोस्, त्यस उचाइबाट यसलाई लैजाउँ। हाम्रो सम्मानित सर्वोच्च अदालतले फैसला गरेको छ, त्यस फैसलालाई हामी पूर्ण सम्मान गर्दै अगाडि जाउँ। पीडित मैत्री बनाउँ कि पीडितलाई दबाब दिइएको छैन, पीडितलाई पीडा थपेर या दबाएर कुनै कुरा गरिएको छैन भन्ने कुराको प्रत्याभूति गरौँ। जस्ता कुराहरूलाई ध्यानमा राखेर, सबै पक्षहरूलाई ध्यानमा राखेर अन्तिम रूपमा द्वन्द्वका अवशेषहरूलाई पनि समाप्त पार्ने र फेरि भविष्यमा यस्तो द्वन्द्व नहोस् भन्नका लागि अहिले यो ऐन बनेको छ। र यो ऐन बनेको ऐन बन्नका लागि बनेको होइन, यो कार्यान्वयनका लागि बनेको हो। त्यसर्थ हामी यसलाई अब तुरुन्तै संशोधनलाई पारित गर्छौँ र यसलाई कार्यान्वयनमा लैजान्छौँ। त्यसका लागि गर्नुपर्ने अन्य कामहरू हामी आयोगहरूको गठन, पुनर्गठन, निर्माण के के गर्नुपर्छ ती कुराहरूलाई तत्काल फेरि परामर्श र सहमतिका साथ नै यी कुराहरूलाई पनि अगाडि बढाइनेछ। र यी कुराहरूलाई मुख्य रूपमा कानुन पास गर्दा हामी सबैको भूमिकाको आवश्यकता छ नै, तर कानुन पास गरेपछि अब संसदीय र संयुक्त भूमिका सिद्धियो भन्ने चाहिँ हुँदैन। त्यसपछिको कार्यान्वयनको झन् जटिल परिस्थिति आउँछ। त्यसमा हामी सबैको सहकार्य र सहमतिका साथ अगाडि बढ्ने त्यो कुरा पनि आवश्यक हुन्छ। र मैले ठानेको छु यो नेपाल नेपालीका लागि, हामी सबैका लागि उत्तिकै आवश्यक भएको हुनाले यसलाई हामी अगाडि सहकार्यका साथ, सहमतिका साथ नै बढाउँछौँ र बिना विलम्ब बढाउँछौँ। यसमा विलम्ब गर्नु उचित हुँदै हुँदैन। यो धेरै वर्ष भइसक्यो। जसले परिपूर्ण प्राप्त गर्ने हो, जसले जे प्राप्त गर्ने हो त्यो प्राप्त गर्ने र हरेक व्यक्ति कमसेकम सेटिस्फाइड छ भन्ने तहमा यसलाई हामी पुर्याउने र समाधान गर्ने प्रयास गर्नेछौँ। नेपाललाई शान्ति चाहिएको छ र कुनै प्रकारको द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सजग छौँ। द्वन्द्वमा नेपाललाई फस्न दिनु हुँदैन कुनै पनि प्रकारको। यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। विधिको शासन, डेमोक्रेसी मुख्य कुरा यही हुन्। विधिको शासन, विधिभन्दा बाहिर गएर गरिने कुरा ती उचित हुँदैनन्। हाम्रो अभ्यासबाट पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। विभिन्न अभ्यासहरू भए पनि विगतमा, तर विधिको शासनभन्दा पर अब डेमोक्रेसी आइसकेको स्थितिमा, डेमोक्रेसी नहुँदा, अधिनायकवाद हुँदा, तानाशाही हुँदा, संवैधानिक बाटो अवरुद्ध हुँदा या शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा, ती कुराहरू अवरुद्ध हुँदा जनताले जब वैधानिक बाटो उपलब्ध छँदै छैन भने परिवर्तनका लागि रिभोल्युसन जस्ता कुराहरू गर्न सक्छन्, गरिआएका छन् दुनियाँमा। तर जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुराहरू स्वीकार्य हुँदैनन् र त्यसलाई अपनाउनु अनुपयुक्त हुन्छ, उपयुक्त हुँदै हुँदैन भन्ने कुरा पनि हामीले बुझेका छौँ र त्यसअनुसार हाम्रा प्रयासहरू अगाडि बढेका छन्। अहिलेको सरकार सचेत छ। डेमोक्रेसी थ्योरिटिकल कुरा होइन, डेमोक्रेसी प्र्याक्टिकल कुरा हो। डेमोक्रेसी जीवन पद्धति हो। जीवन पद्धति समाजको हो, जीवन पद्धति सरकारको पनि हो। सरकारको जीवन पद्धति हो डेमोक्रेसी भनेको। यदि सरकार डेमोक्रेसीलाई आफ्नो जीवन पद्धति मानेर डेमोक्रेटिक मूल्य मान्यता, नर्म्स, भ्यालुज र डेमोक्रेसीका संवैधानिक कानुनी प्रावधानहरू अनुसार सरकार चल्दैन भने त्यो डेमोक्रेटिक हुँदैन। त्यसकारण हामी डेमोक्रेसीमा विश्वास गर्ने, डेमोक्रेसीको प्रोटेक्सन, डेमोक्रेसी स्थापनाका लागि लडेका हौँ, डेमोक्रेसीको प्रोटेक्सन गर्छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएका छौँ हामीले, हामी सबै मिलेर ल्याएका हौँ र त्यसको हामी रक्षा गर्छौँ, त्यसलाई अगाडि बढाउँछौँ। त्यसको प्रभावकारी कार्यान्वयनमा कमी छ भने ती कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्छौँ। यही भावनाका साथ अहिले यो शान्ति प्रक्रियाको अन्तिम चरणमा यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन तथा सत्य निरूपण र मेलमिलाप आयोग सम्बन्धी ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा अब सहमति जुटेको छ। यो देशकै लागि खुसीको कुरा हो। मैले सुरुमा भनेको थिएँ कि यो एउटा कोसे ढुङ्गाको रूपमा काम गरेको छ, यो एउटा टर्निङ पोइन्ट हो, एउटा माइलस्टोन हो। अब लिगल्ली आधार तयार भयो, अब यसलाई व्यवहारिक कार्यान्वयनमा लैजान जरुरी छ, लगिनै छ र साथीहरूले भनिसक्नुभएको छ। अब यसलाई व्यवहारिक कार्यान्वयनमा हामी लिएर जानेछौँ। यो वातावरण बनाउन यति मेहनत गरेर कति 6वटा बैठक बस्नुभयो होइन, यो छोटो समयमा 6वटा बैठक बस्नुभयो र शान्ति प्रक्रिया जस्ता जटिल कुराहरूमा चाहिँ 6वटा बैठकमा टुङ्ग्याउनु भनेको इन्टरनेसनल रेकर्डै होला यो। यसका त बैठकका भएका भई भएका भई बैठकै बैठक भएका भई हुने गर्छन् नि। त्यस्तो नगरेर तपाईँहरूले हरेक बैठक एक कदम अगाडि 6 कदम हिँडिसक्दा काम
फेरि बैठक
भत्ता नगर हो।
थिएन।
खै मजाको ठट्टा हो यो बिचमा। अब।
3 सदस्यीय कार्यदल गठन गरिएको थियो अनौपचारिक रूपको एउटा सहमति जुटाउनका लागि, जसमा नेपाली काङ्ग्रेसका नेता गृहमन्त्री रमेश लेखक, नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा अनि नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौला सदस्य रहेका थिए र अन्य नेताहरूको पनि सहयोग लिइएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीका अनुसार नेताहरू सहमतिमा, कार्यदल सहमतिमा पुग्दा पनि शीर्ष तहका नेताहरूसँग पनि छलफल, आवश्यक परामर्श भएकै थियो। तसर्थ अब सहमति हुन बाँकी केही पनि छैन। यो सहमतिको अन्तिम निचोड हो, अन्तिम निष्कर्ष हो।
र यो अन्तिम स्वरूप हो सहमतिको, यसपछि थप सहमति आवश्यक छैन। यसको मतलब अब चालु अधिवेशनबाट नै टिआरसी विधेयक अगाडि बढ्ने निश्चित भएको छ। नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि यसलाई महत्त्वपूर्ण उपलब्धिको रूपमा अर्थ्याएका छन् र यसलाई आफ्नो शान्ति द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने नेपालको एउटा मौलिक जुन स्वरूप हो यसलाई त्यही मौलिक रूपमा अर्थ्याएका छन् र विश्वमै यो अनुकरणीय बन्ने विश्वास पनि उनले व्यक्त गरेका छन्।
मैले के भन्नु छ र, मैले त अब प्रचण्डज्यूको कुरा समर्थन गर्नु बाँकी यसैले मेरो त खास कुरा। विभिन्न पार्टीका नेताजीहरू, प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी लगायत सबै पार्टीका साथीहरू, यो अहिले यो कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ, भन्ने गरिन्छ, त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनुहुन्छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ। त्यति मात्रै होइन, नेपालले चाहिँ यसलाई चाहिँ अब हामीले टुङ्गोमा पुर्याएको खण्डमा संसारमा नै यो चाहिँ अत्यन्तै यो विश्वका लागि पनि एउटा अनुकरणीय हुनेछ र यसले अझ चाहिँ नेपालको चाहिँ जो चाहिँ यसलाई पूर्ण रूपमा हामीले सक्यौँ भनेदेखिलाई नेपाललाई चाहिँ नि एउटा अनुकरणीय रूपमा अरू देशमा विश्वास लिएको छु मैले। यो काममा सबैलाई सफलता मिलोस् भन्ने हार्दिक कामना गर्छु। धन्यवाद। जय नेपाल।
शान्ति प्रक्रियाको महत्त्वपूर्ण एउटा अङ्ग नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि यो महत्त्वपूर्ण ऐतिहासिक उपलब्धि भएको र दलहरू निष्कर्षमा पुगेको अहिलेको सरकारले गरेका राम्रो कामहरूको रूपमा यो कामलाई आफूले हेरेको बताएका थिए। उनले धेरै लामो बोलेनन्, तर अहिलेको यो सरकारले गरेको पहिलो राम्रो कामको रूपमा आफूले बुझेको उनले बताए।
सम्माननीय प्रधानमन्त्रीजी, पूर्व प्रधानमन्त्रीजी, नेता साथीहरू, माननीय मन्त्रीजीहरू, मुख्य सचिव र अन्य सबै सचिव र उपस्थित साथीहरू, सबभन्दा पहिला त म बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 71लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। म कार्यदललाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। लामो समयदेखि छलफलमा रहेको, सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको यो विषय अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले अहिले भर्खरै माननीय गृहमन्त्री रमेश लेखकजीले भने जस्तो अरूहरूको पनि सहयोग लिएर धेरै छलफल गरेर पीडित मैत्री बनाउने कोसिस त हाम्रो पहिलेदेखि नै थियो, बनाउँदै यसलाई एउटा निष्कर्षमा पुर्याइएको छ। यो हामी सबैको निम्ति, राजनीतिक नेतृत्वको निम्ति मात्रै होइन, समग्र नेपाली जनताको लागि जो शान्ति, स्थिरता र समृद्धिको पक्षमा छन् ती सबैको निम्ति खुसीको कुरा हो। मलाई आज धेरै त भन्नु छैन यो विषयमा। नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति। र मलाई यस अर्थमा पनि खुसी छ कि मैले प्रधानमन्त्रीको रूपमा बालुवाटारमा हामी सबै प्रमुख नेताहरू र सम्बन्धित अरू सबैलाई पनि राखेर यसलाई अब निष्कर्षमा पुर्याउन ढिलो गर्नु हुँदैन भन्ने स्पिरिटको साथ यो कार्यदलको प्रस्ताव गरिएको थियो। प्रधानमन्त्रीको हैसियतमा मलाई यो कार्यदल निर्माण गर्ने र त्यसमा नेतृत्व गर्ने भूमिका प्राप्त भयो। मलाई लाग्थ्यो के सफल कति होला या नहोला भन्ने जस्तो पनि केही न केही त हुन्थ्यो, तर पनि कार्यदलले धेरै मेहनत गरेर निष्कर्षमा पुर्याएको छ।
प्रतिवेदन बुझाइएको छ। अब यसलाई वैधानिक प्रक्रियाबाट संसदको समितिमा र फुल हाउसमा पनि यसै पटक जाओस् र यसलाई टुङ्ग्याइयोस् र आम नेपाली जनतालाई पनि शान्ति, स्थायित्व र प्रगतितिर जाने ढोका अझ राम्रोसँग खुलेको सन्देश दिइयोस् भन्ने मेरो चाहना छ र म सरकारसँग यसको निम्ति र सम्बन्धित मन्त्रीलाई पनि यसको निम्ति विशेष आग्रह गर्न चाहन्छु। अहिले मैले अरू धेरै लामो भन्नु छैन, फेरि पनि सम्बन्धित सबैलाई धन्यवाद भनेर म मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
दर्शकवृन्द, यो समझदारीभित्र के के छ पहिला यहाँहरूलाई हामी देखाउँछौँ कि प्रतिवेदन पेश गर्दै गर्दा रमेश लेखक जो गृहमन्त्री हुन्, नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले नेताहरूलाई, शीर्ष नेतृत्वलाई प्रतिवेदन पेश गर्दा के बोलेका थिए, कसरी पेश भयो, यहाँहरूलाई सबैभन्दा पहिला त्यो देखाउँदैछौँ।
सम्वत 2079 साल फागुन 25 गते प्रतिनिधि सभामा दर्ता भई प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानवाधिकार समितिमा सम्वत 2080 साल वैशाख 5 गतेदेखि छलफलमा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकको सम्बन्धमा आवश्यक छलफल गरी निष्कर्षमा पुर्याउनका लागि सहजीकरण गर्न गठन भएको समितिले विभिन्न बैठकहरू गरी हामीले यो विधेयकमा छलफल गर्न बाँकी रहेका विषयहरूमा छलफल गरी टुङ्गोमा पुर्याएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यू दुवैजना तीनजना नेताहरूले हामी तीनजनालाई यसबारेमा छलफल गरेर निष्कर्षमा पुर्याउनका लागि संयन्त्र बनाउनु भएको थियो। उक्त संयन्त्रमा म रमेश लेखक, माननीय महेश कुमार बर्तौला, नेपाल कम्युनिस्ट पार्टी एमालेका मुख्य सचेतक र माननीय जनार्दन शर्मा, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका नेता, हामी तीनजना यसमा संलग्न रहेका थियौँ। हामीले यसबारेमा विभिन्न बैठकहरू गऱ्यौँ। 6वटा बैठकमा हामीले औपचारिक रूपले छलफल गऱ्यौँ र अन्य अनौपचारिक पनि निकै छलफलहरू भए। पहिलो बैठक 2081 असार 16 गते, दोस्रो बैठक 2081 असार श्रावण 8 गते, त्यसै अनुसार तेस्रो बैठक श्रावण 9 गते, श्रावण चौथो 11 गते, पाँचौँ 14 गते र छठौँ बैठक 17 गते हामीले औपचारिक रूपले बैठक गऱ्यौँ र चारवटा विषय जुन सङ्घीय संसदको समितिमा विचाराधीन रहेको विधेयकमा थप छलफल गर्नका लागि चारवटा विषयहरू बाँकी रहेका थिए, जसमा मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषाको विषय एउटा थियो, मेलमिलापका लागि स्वतन्त्र सहमति हुन नसकेका घटनाका सम्बन्धमा के गर्ने भन्ने विषय अर्को थियो, सशस्त्र द्वन्द्वमा जोडिएका तथा प्रभावित व्यक्तिहरू र मृत्यु भएका घाइते तथा अपाङ्ग भएका सुरक्षाकर्मी वा निजका परिवारहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषय थियो र सङ्क्रमणकालीन न्यायको भावना अनुसार घटी सजाय माग दाबी गर्दा के के गर्ने भन्ने विषयहरू थिए। यी चारवटै विषयमा हामीले छलफल गरेर हामी निष्कर्षमा पुगेका छौँ र सम्मान्य प्रधानमन्त्रीज्यू र आदरणीय नेताजीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामीले एउटा ऐतिहासिक उपलब्धि सबै दलहरू मिलेर प्राप्त भएको छ भन्ने हामीलाई लागिराखेको छ। किनभने धेरै लामो समयदेखि हामीले सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गऱ्यौँ। सशस्त्र द्वन्द्व शान्तिमा रूपान्तरण भइसकेपछि मुलुकले धेरै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशी चरित्रको समाज र राज्य निर्माण गर्ने विषय र तदनुरूपको संविधान प्राप्त गरेर संविधानको सफल कार्यान्वयन समेत भएर दुई दुईवटा निर्वाचन सम्पन्न भएको स्थिति छ भने आर्थिक सामाजिक रूपान्तरणको सवालमा पनि मुलुक निकै अगाडि बढेको अवस्था छ। तर सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू, द्वन्द्वका बेलाका घटनाहरूलाई सम्बोधन गर्ने र खास गरेर यो विधेयकलाई पीडित मैत्री बनाएर यसलाई सम्बोधन गरेर सङ्क्रमणकालीन न्यायसँग जोडिएका विषयहरूलाई, बाँकी रहेका विषयलाई सम्बोधन गर्ने यो कार्य लामो समयदेखि हाम्रा बीचमा छलफलमा थियो, हामी टुङ्गोमा पुर्याउन सकेका थिएनौँ र आज यसले एउटा राम्रो ब्रेक थ्रु प्राप्त गरेको छ र अब हामी सङ्क्रमणकालीन न्यायका बाँकी रहेका विषयलाई सम्बोधन गरेर शान्ति प्रक्रियालाई हामी सहज रूपले टुङ्गोमा पुर्याउन सक्ने आत्मविश्वासका साथ हामीले यहाँनिर यो कार्य गरेका छौँ। यसमा म विस्तृत रूपले अहिले यहाँ प्रवेश गर्दिनँ, खालि के मात्रै निवेदन गर्न चाहन्छु भने यी बाँकी रहेका चारवटै जुन विषयहरू थिए र त्योसँग सम्बद्ध जुन विषयहरू थिए यसलाई पीडितहरूलाई केन्द्रमा राखेर पीडित मैत्री बनाउने, सम्मानित सर्वोच्च अदालतले यसभन्दा पहिला यस विषयमा दिएको फैसलालाई हृदयङ्गम गरेर त्यस अनुकूल हुने र राष्ट्रिय हाम्रो फौजदारी कानुनका आधारभूत मान्यताहरू र अन्तर्राष्ट्रिय स्तरमा पनि सङ्क्रमणकालीन न्यायका बारेमा अवलम्बन गरिएका मापदण्डहरू, मान्यताहरूलाई समेत दृष्टिगत गरेर हामी निष्कर्षमा पुगेका छौँ र यो निष्कर्षले यो विधेयक अब अत्यन्त राम्रो विधेयक ऐनका रूपमा, कानुनका रूपमा हामी प्राप्त गर्नेछौँ र यसले शान्ति प्रक्रियाको बाँकी काम र सङ्क्रमणकालीन न्यायको बाँकी रहेको कामलाई आगामी दिनमा हामी चाँडै सम्बोधन गर्न सक्नेछौँ भन्ने हामीले विश्वास लिएका छौँ।
अब भने यहाँहरूलाई हामी यो प्रतिवेदनमा के छ, यो समझदारीमा के छ, टिआरसी विधेयक भनेको के हो, किन लम्बिएको थियो भन्ने कुरा जगजाहेर छ। यसमा नेताहरूले राजनीति धेरै गरे, आफ्नो दुनो सोझ्याउने काम गरे र यसलाई टुङ्गाउनमा जुन तदारुकता चाहिने हो उच्च नेतृत्वबाट त्यो देखिएन। त्यो कारणले 18 वर्षसम्म अल्झियो। तर अब भने बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकले अन्तिम रूप पाउँदैछ र शान्ति प्रक्रियाको मेलमिलापको जुन प्रतीक्षा हो अब भने लम्बिने छैन भन्ने विश्वास गर्न सकिन्छ। अब बुझौँ यसमा के के प्रावधानहरू छ। दर्शकवृन्द, यसमा विशेष गरेर चारवटा बुँदामा समझदारी जुटेको छ, जुन चारवटा बुँदाको विषयमा हामीले नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलालाई सोधेका छौँ र महेश बर्तौलाले यसरी प्रश्न पारेका छन्।
मुख्यतया हामी चारवटा बुँदामा केमा काम गऱ्यौँ भन्ने एउटा जिज्ञासा पनि छ। पहिलो कुरा त मानवाधिकारको गम्भीर उल्लङ्घनको परिभाषामा हत्याका बारेमा एउटा ठुलो हामी कहाँ एउटा असहमति थियो, त्यसलाई हामीले मिलायौँ। मिलायौँ भनेको अर्थ के भन्यौँ, हामीले निष्कर्ष के निकाल्यौँ भने नियतपूर्वक वा स्वेच्छाचारी ढङ्गबाट गरिएको हत्यालाई परिभाषामा समेट्यौँ। यस हिसाबले अब हत्याको परिभाषा त्यो भयो। दोस्रो कुरा मेलमिलाप नभएमा, किनभने मेलमिलापको लागि पीडितको स्वतन्त्र सहमति चाहिने भन्यौँ, त्यो चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा होइन। गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा त त्यो मेलमिलापको प्रश्नै आउँदैन, अदालती प्रक्रियाबाटै त्यो अगाडि बढ्छ। मानवाधिकार उल्लङ्घनको घटनामा सहमति हुने अवस्था रहन्छ, त्यो सहमतिको लागि पीडितको स्वतन्त्र सहमति चाहिन्छ। तर पीडितले स्वतन्त्र सहमति दिएन भने के गर्ने भन्ने जे एउटा हाम्रो प्रश्न थियो, विवाद छ, असहमति थियो, त्यसलाई पनि हामीले भन्यौँ यदि पीडितले सहमति दिएन भने त्यस्तो अवस्थामा यदि सरकारवादी मुद्दा छ भने उसलाई महान्यायाधिवक्ताको माध्यमबाट कोर्टमा जान पाउने भयो, त्यहाँ पनि दण्डको कुरा रह्यो। यदि दुनियाँवादी व्यक्तिगत विषय रह्यो भने व्यक्तिलाई सूचना दिने भयो भनेको स्वतन्त्र सहमति चाहिने भयो। स्वतन्त्र सहमति नभएमा कानुनी उपचारको ढोका पनि हामीले खुलायौँ। यसले गर्दा पीडितलाई थप न्यायको चाहिँ माग गर्ने ढोका बन्द भएन, त्यो राम्रो पक्ष यो विषय रह्यो। अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले लामो समय उठायौँ, विशेष गरी बाल सेनासँग सम्बन्धित विषय र सशस्त्र द्वन्द्वको बेलामा राज्यको आदेशबाट लड्न गएका सुरक्षाकर्मीका मृत्यु भएका परिवार हो वा अङ्गभङ्ग घाइते भएका छन् भने ती सुरक्षाकर्मीबारे के गर्ने भन्ने पनि प्रश्न थियो। त्यसकारण हामीले के निर्णय गऱ्यौँ भने यो टिआरसी विधेयक टुङ्ग्याउँदै गर्दा, निष्कर्ष पुर्याउँदै गर्दा सशस्त्र द्वन्द्वसँग जोडिएका कोही पनि पीडितले चाहिँ मैले न्याय पाइनँ भनेर न्यायको खोजीमा भौतारिन नपरोस् भनेर हामीले सबैका विषयलाई एड्रेस गरेका छौँ, सम्बोधन गरेका छौँ। पहिलो कुरा, बाल सेनाका रूपमा अनमिनको छानबिनबाट बहिर्गमित भएका अयोग्य भनेर हिजो भनेका थिए, तिनलाई हामीले बहिर्गमित व्यक्तिहरू भनेर उनीहरूलाई परिपूर्ण आवश्यक राहत र सहयोगको सहितको परिपूरणको व्यवस्थै गरिदियौँ। यसले उहाँहरूलाई पनि उहाँहरूको पीडालाई यो ऐनले सम्बोधन गर्यो। दोस्रो कुरा, मृत्यु भएका सुरक्षाकर्मीका परिवारहरू, घाइते अङ्गभङ्ग वा अपाङ्ग भएर बसेका सुरक्षाकर्मी, उनलाई पनि आवश्यक राहत सहयोग सहितको परिपूरणकै व्यवस्था यो ऐनले दियो। र ऐनले के भनिदियो भने हरेक पीडितहरूलाई परिपूरणको अधिकार हुनेछ, परिपूरणको अधिकारबाट कसैलाई पनि वञ्चित गरिने छैन। यो पनि अधिकार हामीले यहाँ स्थापित गरिदियौँ। अर्को महत्त्वपूर्ण प्रसङ्ग भनेको घटी सजायको विषयमा हो। यो घटी सजायको विषयमा बाहिर एउटा प्रसङ्गहरू पनि उठिराखेको छ, आलोचना ढङ्गबाट पनि टिप्पणी हुन थालेको छ। 25% मात्रै गम्भीर मानवाधिकार उल्लङ्घनको घटनामा जोडिएका यी सबै अभियुक्तहरूलाई, अपराधमा जोडिएकाहरूलाई 25% मात्रै सजाय, 75% छुट दिने भन्ने गरेको एउटा बाहिर त्यो विषय बाहिर सम्प्रेषण भइरहेको छ। म यसमा यहाँ आग्रह गर्न चाहन्छु, यो विषय प्रष्ट पनि बनाउन चाहन्छु हामीले, किनभने हामी सबैलाई थाहा छ सङ्क्रमणकालीन न्यायसँग जोडिएका घटनाहरू, विषयहरू, मुद्दाहरू भनेको नियमित फौजदारी न्याय प्रणालीभन्दा पृथक हो। यो अनुसारको सम्बोधन हुँदैन, यसलाई फरक ढङ्गबाटै सम्बोधन गर्न जान पर्ने भएरै नियमित फौजदारी न्याय प्रणालीबाट नहुने भएकै कारणले गर्दा यो ऐन बनाउनु परेको हो। पहिलो कुरा बुझिदिन पर्यो। सङ्क्रमणकालीन न्यायको सिद्धान्त बमोजिम सशस्त्र द्वन्द्वका घटना जोडिएका मुद्दामा वा त्यसका पात्रहरू वा दोषीहरूलाई नियमित फौजदारी न्याय प्रणालीको बमोजिमको सजाय हुँदैन, घटी नै हुन्छ। घटी भन्ने कुराको हाम्रो प्रश्न थियो, त्यो घटीलाई पनि शर्त अनुसार घटी छ। म तपाईँहरूलाई भन्न चाहन्छु कुन आधारमा 25% मात्रै सजायको मागदाबी हुन्छ भने देखाएका यी शर्तहरूको आधारमा मात्रै घटी सजाय मागदाबी गर्न पर्ने हुन्छ महान्यायाधिवक्ताले। जस्तो म यो प्रश्न पढेरै सुनाउन चाहन्छु। मुद्दाको सिफारिस गर्दा मुद्दा चलाउनु पर्ने व्यक्तिको सम्बन्धमा देखाएको अवस्था विद्यमान भएको हो होइन सो समेत खुलाएर अगाडि बढाउने मुद्दा महान्यायाधिवक्ताले दर्ता गर्छ। मुद्दा दर्ता गर्न पर्ने भनेर सम्बन्धित पीडकका बारेमा आयोगले निर्णय गर्छ, सिफारिस गर्छ। त्यसरी सिफारिस गर्दा सम्बन्धित व्यक्तिले, सम्बन्धित अभियुक्तले, आरोपितले यी कन्डिसन पुरा गरे गरेन हेर्नु पनि भन्छ। जस्तो आयोग समक्ष एउटा हत्यामा कोही व्यक्ति जोडिया देखियो, निज व्यक्तिले हत्याको मुद्दामा निज व्यक्तिले आयोग समक्ष के के गर्यो, अध्ययन अनुसन्धानको क्रममा यी कुरा पनि खुलाउन पर्ने भन्यौँ हामीले। जस्तो आयोग समक्ष आफूलाई लागेको आरोपको सम्बन्धमा थाहा भएसम्मको सत्य तथ्य विवरण निजले प्रकट गर्यो कि गरेन, त्यो पनि एउटा कन्डिसन भयो। दोस्रो, आयोगलाई छानबिन तथा प्रमाण सङ्कलनमा सहयोग गरेको नगरेको त्यो पनि हेर्न पर्ने भयो। त्यस्तो कार्यमा वा हत्या वा जुनसुकै अब जुन कुरामा जोडिएको छ, बेपत्तामा होला, क्रूर यातनामा होला, त्यस्तो कार्यमा संलग्न भएकोमा सम्बन्धित व्यक्तिले प्रस्ताव गरेको छ कि छैन आयोग समक्ष, त्यो पनि हेरेर र भविष्यमा त्यस्तो किसिमको कार्य नगर्ने प्रतिज्ञा गर्यो कि गरेन त्यो पनि हेरेर पीडितसँग क्षमा याचना गर्यो कि गरेन, यति पाँचवटा शर्तका आधारमा मात्रै हामीले के भन्यौँ भने यो पाँचवटा शर्त पुरा गरेको अवस्थामा के भन्यौँ भने यी अवस्था विद्यमान भएको तथा घटना हुँदाको परिस्थिति कारण र सङ्क्रमणकालीन न्यायको सिद्धान्तलाई ध्यान दिई जबरजस्ती करणी वा गम्भीर यौनजन्य हिंसाका घटना बाहेकका मानव अधिकारको गम्भीर उल्लङ्घनका घटना, अन्य घटना र दफा 25 को उपदफा 1 बमोजिम भनेको हामीले त्यो मानव अधिकारको पनि केही विषय जोडेका छौँ। त्यस्तो हकमा तत्काल प्रचलित कानुन बमोजिमको सजायमा 25% सजायको मागदाबी भन्यौँ। यी शर्तहरू पुरा गरेको अवस्थामा मात्रै हो। यो फ्ल्याटमा कसैलाई एमनेस्टी दिन खोजेको पनि छैन। यो कानुनको हामीले निर्माण गरेको सहमति यस प्रकारले छ। त्यस कारणले गर्दा हामीले जुन प्रकारले अहिले सहमति गर्यौँ, कानुनी माध्यमबाट आजसम्म जुन प्रकारले 18-18 वर्षदेखि कानुनी पक्ष नै टुङ्गिन नसकिकन विभिन्न खालको चाहिँ को भाजना पर्यो, राजनीतिक विषय पनि बन्यो होला, यसमा उल्झनमा पर्यो, यो यथार्थ हो। कानुनी हिसाबले जति राजनीतिक वृत्तमा भएका उल्झनहरू थिए, संसदभित्र रहेका उल्झनहरू थिए, हामीले यसलाई समापन गरेका छौँ, समाप्त गरेका छौँ। राजनीतिक एउटा चाहिँ इच्छा शक्ति के निर्माण भएको छ भने अब यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने, शान्ति प्रक्रियाका बाँकी कामहरू निष्कर्षमा पुर्याउने, त्यो पुर्याउनका लागि यो कानुनले अब मार्ग प्रशस्त गरेको छ। यो ऐतिहासिक यो कानुन निर्माणको प्रक्रियामा सिङ्गो शीर्षस्थ ठुला दलहरूको सहमति हुने एक मन एकताका साथ यो प्रक्रियालाई चाहिँ समर्थन गरेर अगाडि बढाउन उहाँहरूको निर्देशन रहने कुरा भनेको यो ऐतिहासिक हो। यसलाई अब हामी संसदीय अङ्ग र त्यसको रित पुर्याएर अगाडि बढाउँछौँ।